नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तुता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग र क्षेत्रसँग आधारित रहेर हामीले कार्यक्रम समावेशी आवाजलाई अगाडि बढाइराखेका छौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। आज पनि हाम्रो कार्यक्रम समावेशी आवाजमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ समाजसेवी एवं पर्यटन व्यवसायी व्यक्तित्व हुनुहुन्छ। उहाँ एकराज न्यौपाने हुनुहुन्छ। उहाँसँग रहेर हामीले अहिले यो समाजमा भइराखेको यो लहर सम्बन्धी, समाजमा भइराखेका यी विविध कुराहरू सम्बन्धी रहेर यी विविध कुराहरूमाथि रहेर हामीले कुराकानी र कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा समाजसेवी एवं पर्यटन व्यवसायी व्यक्तित्व एकराज न्यौपानेलाई कार्यक्रम समावेशी आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम। तपाईँ आराम हुनुहुन्छ?
एकदम आरामै। यहाँ आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त अहिले सबै आम नेपाली जसरी व्यस्त छौँ त्यही नै हो, सबैको चासो एउटै छ।
आम नेपाली यतिखेर व्यस्त भए जस्तो लाग्छ यहाँलाई?
व्यस्तै हुनुहुन्छ। देशमा परिवर्तनको लहर छ, सबैलाई त्योप्रति एउटा के भइरहेछ के हुँदैछ भन्ने हिसाबले काम धन्दा सबै बिर्सिएर सबै व्यस्त हुनुभएको छ।
व्यस्तै हुनुहुन्छ। आहा,
हुन त अब बिस्तारै लयमा फर्किँदैछ समाज, तैपनि निर्वाचनले केही समय हप्ता 10 दिन त मान्छेलाई व्यस्तै गरायो।
व्यस्त व्यस्तै गराएन त।
हो।
यहाँ चाहिँ एउटा समाजसेवी एवं पर्यटन व्यवसायी पनि हुनुहुन्छ होइन? यो समयलाई यहाँले चाहिँ परिवर्तन पनि छ भन्नुभएको छ। यो समयलाई चाहिँ यहाँले कसरी बुझ्नुभयो, कसरी हेर्नुभयो?
यो समय हामी धेरैको एउटा नयाँ परिवर्तनको आशा, एउटा विश्वास, देशमा परम्परागत शैलीबाट जुन राजनीतिक बग्या थियो त्योभन्दा फरक ढङ्गले गएको छ।
हजुर हजुर।
अब हामीलाई नयाँ एउटा आशा र विश्वास जागेको छ एउटा व्यवसायीको नाताले पनि, खास गरी पर्यटन क्षेत्रमा भएको हुनाले अहिले हाम्रो देशको राजनीतिक घटनाक्रम हरेक अन्तर्राष्ट्रिय मिडियामा छाएको छ।
हजुर।
यसले पनि पर्यटन व्यवसायलाई मद्दत पुर्याएको छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
त्यसै गरी हाम्रा केही नेताहरू देश दौडामा जाँदाखेरि त्यहाँको स्थानीय ठाउँको बारेमा धेरै बयान गर्दाखेरि त्यसले पनि महत्त्व पाएको देखाएको छु।
आहा।
त्यसो भएर चाहिँ एउटा पर्यटन व्यवसायको हिसाबले देशमा नयाँ सम्भावना देखिएको छ, त्यो एउटा आशा र विश्वासमा छौँ हामी, देखिएको छ।
आशा यो नयाँ पर्यटन व्यवसायको हिसाबले एउटा परिवर्तन, नयाँ आशा विश्वासमा छौँ भन्दै गर्दा के कुरा आशा लाग्यो यहाँलाई, के कुरा विश्वास लाग्यो यहाँलाई?
सबैभन्दा कस्तो भने पुरानो शैलीबाट जुन राजनीतिक अभ्यास भइरहेको थियो अथवा देश हाँक्ने जुन थियो त्यो नयाँ ढङ्गबाट देश हाँक्ने गरेर नयाँ पार्टीहरू आएका छन्।
हजुर। आहा आहा।
नयाँ पार्टीको शैली अलि फरक छ, आफ्नो देशको आफ्नो खास खास महत्त्व के हो त्यो महत्त्वलाई चाहिँ उजागर गरिएको देखिया छ।
हजुर।
कतिपय ठाउँमा बालेनजी जाँदै गर्दाखेरि त्यहाँको जस्तो बडी मालिकाको कुरा होस् वा विविध ठाउँको बारेमा उहाँले बखान गर्नुभएको छ, त्यो अन्तर्राष्ट्रिय जगतमा पुगेको छ होइन।
आहा। पुगेछ होइन?
त्यसै गरी अहिलेको राजनीतिक जुन घटनाक्रम छ, रासोपाले जुन स्थितिमा चुनाव जित्यो त्यो पनि अन्तर्राष्ट्रिय जगतमा छाएको छ।
हजुर।
यसले चाहिँ के भन्छ भने हाम्रो नेपालको बारेमा सबैले बुझ्ने चाहिँ अवसर पाएका छन् होइन, नयाँ युवा पनि आएका छन् भन्ने हिसाबले त्यसो भएर राम्रो सङ्केत हुन्छ जस्तो लाग्छ। त्यो एउटा सामान्य भनौँ, आज के छ थाहा छैन, हिजो पनि सेयर बजारमा जुन हिसाबले ऊ आयो, सर्किट ब्रेक बारम्बार लगाउनु पर्यो, यो पनि एउटा नयाँ आशाको किरण हो, सबैलाई त्यो एउटा खालको विश्वास जागेको छ जस्तो लाग्छ, जाग्नु पनि पर्छ।
हजुर। यहाँले अघि भन्नुभयो यो बडी मालिकाको कुरा होइन, यो बडी मालिका भन्ने कुरा यो बालेन शाहले बोल्नुभन्दा अगाडि त्यति व्यापक थिएन नि होइन? किन यो वरिष्ठ व्यक्तिले बोल्यो भने मात्रै अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब सबैभन्दा ठुलो कुरो के भन्दा जुन पनि चिजको प्रचार प्रसार हो महत्त्वपूर्ण कुरा।
हजुर
प्रचार प्रसार सानो तहबाट गऱ्यो भने त्यो ठाउँमा नपुग्ने हुँदो रहेछ कि जुन माथिल्लो तहबाट, जस्तो हामी हाम्रै ठाउँबाट विभिन्न हाम्रो मिडियाहरूले काम गरिराखेका हुन्छौँ, कुनै ठाउँको बारेमा हामीले प्रचार प्रसार गऱ्यो भने त्यति पुग्दैन नि त।
हजुर।
राष्ट्रभित्र केन्द्रमा भएकाको अलि बढी पुग्ने हुन्छ, अनि त्यसपछि अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय नाम भएकाबाट पुग्ने हुन्छ।
हजुर।
त्यस्तै जस्तो सामान्य एउटा सानो ठाउँबाट गरेको भन्दा नेतृत्व तहमा भएको र आशा र विश्वास भएका मान्छेहरूले कुनै ठाउँको बारेमा बोलिदियो भने त्यो अलिक बढी प्रचारात्मक हुँदो रहेछ।
आहा।
त्यो देखियो पनि। त्यसपछि हामीले देख्यौँ नि त विभिन्न मिडिया, सोसियल मिडियाहरूमा देख्यौँ कि त्यो ठाउँको बारेमा व्यापक चर्चा परिचर्चा भयो नि त।
हजुर। आहा।
त्यो चाहिँ राम्रो चाहिँ एउटा आशा जाग्ने ठाउँ हो।
यहाँले चाहिँ अलि अघि मात्रै समाजमा एक खालको लहर आएको छ भन्नुभयो, यो लहरलाई यहाँले कसरी बुझ्नुभयो?
यो बहुत महत्त्वपूर्ण छ। यो लहर चाहिँ कस्तो भने परम्परागत राजनीतिक शक्तिले जुन खालको चाहिँ नेपाली जनतालाई एउटा आशा भरोसा दिलाउन खोज्यो, प्रयत्न गर्यो, आफूलाई स्थापित गर्न खोज्यो, तर उहाँहरूले ठिक ठाउँमा चाहिँ लान सक्नु भएन, देशलाई लानु भएन।
हजुर। सक्नु भएन।
उहाँहरू एउटा निश्चित उसमा कुण्ठामा मात्रै रहनुभयो, निश्चित घेरामा मात्रै सीमित हुनुभयो। भ्रष्टाचारका कुरा सबै थाहा छँदैछ, हरेक कुराले उहाँहरू केही पनि गर्न सक्नु भएन।
हजुर। आहा, आहा, हजुर।
नयाँ शक्ति नयाँ पार्टीहरूले के गर्न खोज्यो त नि भन्दा अब हामी विकास गर्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, विधि बसाल्छौँ भन्ने हिसाबले जुन आउनुभयो र त्यही ढङ्गले काम पनि गरेर देखाउनु भयो, देखिएको पनि छ।
हजुर।
त्यो देखिसकेपछि आम जनताको विश्वास त्यहाँ बढेर आयो। त्यो लहरले चाहिँ एउटा आशा जगाएको छ। त्यो आशालाई विश्वासमा मलाई लाग्छ यो नयाँ शक्ति रासोपाले चाहिँ परिणत गर्न सक्छ, गर्छ होला भन्ने लाग्छ हामीलाई।
यो जो पहिलाको जुन व्यक्तिहरू जुन यो राजनीतिमा थियो उहाँहरूले यो राम्रो काम नगरेको हुनाले नै यो लहर आए जस्तो लाग्छ यहाँलाई?
स्वाभाविक रूपमा उहाँहरूले यदि राम्रो गरिदिनु भएको थियो भने उहाँले जुन बाचा गरेर नेपाली जनताको मन जितेर जानुभयो त्यही अनुरूप काम गरिदिए भए त नयाँ शक्ति आउनुपर्ने जरुरतै थिएन नि। यो नयाँ शक्तिभित्र त विभिन्न व्यवसाय गरेर बसेका मान्छेहरू, आफूलाई भिन्न ढङ्गले स्थापित गरिसकेका मान्छेहरू हो नि त। उहाँहरू खासै जीवनमा राजनीतिमै आउँछु भन्ने पनि सोच कहिले नबनाएको व्यक्तिहरू हो नि त।
हजुर, अँ।
राजनीति जसले गर्यो, देशको परिवर्तनको जसले नारा दियो, उसले केही पनि नगरिसकेपछि कोही न कोही त उठ्न पर्यो, जाग्न पर्यो।
हजुर। हजुर, हजुर।
कोही न कोही उठेन जागेन भने त देश कसले बनाउने, भएन भनेर भएन, बनाउने मान्छे त आउनु पर्यो नि।
कसले बनाउने? आहा, आहा, हजुर।
त्यो बनाउने मान्छेको स्वरूपमा आउनु भएको छ नयाँ।
हजुर। स्वरूपमा।
त्यसो भएर पुरानोले केही गर्न नसकेकै र केही गर्नुभएको छ भने गलत गर्नुभएको छ होइन। धेरै कुरा हामीले देखाएको छौँ। अब जहिले पनि उही कुरा दोहोऱ्याउनुभन्दा पनि उहाँहरू सही ठाउँमा जानु भएन, सही ठाउँमा जानु भएन, त्यसो सही ठाउँमा जानु पुर्याउनुपर्छ भनेर नयाँ शक्ति आएको, उहाँहरू ठिक ठाउँमा हुनुहुन्थेन।
हजुर, हजुर। जानु भएन। नयाँ शक्ति आएको। यो नयाँ शक्ति आएको, यो लहर आएको भन्दै गर्दाखेरि होइन, के यसले अब नयाँ रूप पनि सिर्जना गर्छ जस्तो लाग्छ यहाँलाई?
नयाँ रूप त स्वरूप सिर्जना गरिहाल्छ। पहिलो त नयाँ शक्ति आउने बित्तिकै आजसम्म नेपालको संविधान सबै व्यवस्था हेर्दाखेरि बहुमत आउनै सक्दैन, दुई तिहाई पनि त्यो टाढाको कुरो भन्ने थियो। नयाँ शक्तिले त्यो आउन सक्छ है, जनताले चाह्यो भने हुनसक्छ भन्ने त त्यो देखाइसके। पहिलो स्टेजमा यो काम भइसक्यो। दोस्रो स्टेजमा हामी कसरी देखिरहेछौँ भने उहाँहरूले जसरी स्ट्राटेजी बनाएर जानुभयो, जुन रणनीति ढङ्गले चुनावमा जानुभयो, केही काम गर्न सकिन्छ त्यो उहाँहरूले आफूलाई सिद्ध गर्नुभयो। योभन्दा त्यो तपाईँ 21 गतेभन्दा पहिला फर्कियो भने त पुरानो शक्तिहरूले के भन्नु यिनीहरूले पनि गर्न सक्छन्, यिनीहरूबाट केही हुन्छ भनेर एउटा खिसी टिउनी गर्ने खालको वातावरण थियो नि त।
हजुर, हो।
तर काम गरेर प्रमाणित गरेर देखाइहाले। कति ठुलो रिस्क पनि मैले प्रधानमन्त्रीको उसमा चाहिँ प्रस्ताव गरिसकेका व्यक्ति अर्को पूर्व प्रधानमन्त्रीसँग गएर जहाँ आफ्नो जनाधार पनि कम थियो, सङ्गठन पनि कम थियो, त्यो जोखिम मोल्न सक्यो नि।
आहा, ओ।
उसलाई थाहा छ कि त्यो गर्दा पनि सफल हुन्छ भन्ने कुरा उसलाई थाहा थियो र त्यो गरे हो क्या। त्यसले देशभरि ल्यायो नि त, संसार भयो नि त। भनेपछि त नयाँले गर्न सक्छ, परिवर्तनको नयाँ ढङ्ग छ भन्ने खालको त त्यहीँबाट प्रमाणित हुन्छ। हामी जहाँ सफल भए नि, पुरानो शक्ति विरुद्ध नयाँ शक्ति सफल भए नि, आफूलाई सफल सिद्ध गरी परिणाम पनि ल्यायो नि, त्यसको त्यो एउटा चरण, पहिलो चरणमा उनीहरू सफल हुन्छन् भने अब आउने दोस्रो तेस्रो चरणमा पनि सफल हुन्छन् र हुन्छन्, स्वाभाविक हो, सफल हुन्छ हुन्छ।
ओ। सफल हुन्छ जस्तो लाग्छ यहाँलाई होइन? यो चाहिँ यो 84को चुनाव चाहिँ 82मा आयो होइन?
हजुर हजुर।
84को चुनाव 82मा आएर एक प्रकारको चाहिँ यहाँ लहर आयो होइन? यो नेपालमा हाम्रो देशमा चाहिँ लहर आयो। यो जेनजी आन्दोलनले गर्दाखेरि यो चाहिँ भयो। के यो प्रतिवेदन आयोग कानुनको चरणमा जान्छ कि जान्न त अब?
होइन, प्रतिवेदन त त्यो कारबाहीको चरणमा प्रवेश गर्छ, नगरी सुखै छैन। यदि कसैले त्यो प्रतिवेदनले, कार्की आयोगको प्रतिवेदनले कसैलाई कारबाहीको दायरामा ल्यायो भनेर तोकेको छ भने कानुनी रूपमा उनीहरू दायरामा पर्छन् र पर्नु पनि पर्ने हुन्छ।
आहा।
तर अब कसैलाई राजनैतिक प्रतिशोधका आधारमा चाहिँ केही पनि हुँदैन, गर्ने पनि हुँदैन। नेपालको कानुनले तोके अनुरूपको कोही मान्छे बदमास ठहरिएको प्रतिवेदनले तोकेको छ भने नेपालको सरकारले, हामीलाई विश्वास लाग्छ यो अब बन्ने सरकारले त्यसलाई चाहिँ त्यो अध्ययन गरेर कारबाहीमा लान्छ, अघि बढाउँछ, बढाउनु नि पर्छ।
हजुर। आहा। यो कारबाही यो चुनाव नगर्दै अगाडि जान मिल्थेन र यो चुनाव गरिसके पछाडि मात्रै जाने कि कसो थियो यो कारबाही?
होइन, त्यस्तो होइन। चुनाव त्यो त्यो एउटा छुट्टै भिन्नै हो, चुनाव गर्ने छुट्टै कुरा हो।
ओ। आहा।
त्यसले पाएको समय सकिसकेपछि उसले आफ्नो समयभित्र काम गर्ने नि। बिचमा चाहिँ सुरुमा 3 महिनाको समय थियो क्या, पछि 1 महिना थपियो, 20 दिन 25 दिन थपियो, उसले नभ्याएपछि समय थप्नै पर्यो।
हजुर।
जब उसले समय थपिसकेपछि यही सरकारले बनाएको हो नि त, भनेपछि उसको दायित्व के हुन्छ?
अह।
मलाई लाग्छ, मेरो नितान्त व्यक्तिगत कुरा हो, उसको दायित्व यही सरकार छँदै त्यसैलाई बुझाउने हो।
आहा। बुझाउने।
काम भ्याएपछि बुझाउने कुरा त्यो चुनाव अघि र पछि भन्ने सन्दर्भै जोडिँदैन,
चुनाव अघि र पछि भन्ने सन्दर्भ नै जोडिन्न होइन।
भन्ने सन्दर्भ जोडिँदैन।
यो सरकार नबन्दै होइन, सरकार बन्नु नै छ, नबन्दै अहिले चाहिँ यो समाजमा विभिन्न विभिन्न चर्चा परिचर्चाहरू चलिराखेको छ, यसलाई यहाँले कसरी बुझ्नुभएको छ?
होइन, चर्चा परिचर्चा चल्नु चाहिँ राम्रो हो, चल्नु पनि पर्छ। नयाँ सरकार बन्दैछ, सबैलाई के हुन्छ के, त्यो एउटा स्वाभाविक पनि हो।
आहा।
तर अहिले कता कतै अलिकति नकारात्मक खालको चर्चा परिचर्चाहरू पनि चलेको देखिन्छ।
छ। ओ।
हाम्रो समाज के कहाँ पुगेछौँ, हाम्रो के भएछ अलि यसो सोच्दाखेरि भर्खरै बन्दैछ, नयाँ परिणाम पूर्ण रूपमा घोषणा पनि भइराखेको छैन, अनि चाहिँदा नचाहिँदा नकारात्मक सन्देश जाने खालका कुराहरू गरिरहेछ।
ओ।
त्यो वास्तवमा नयाँ बन्ने सरकारको लागि राम्रो चाहिँ हुँदैन। हामीले अहिले अब सबैको कामना पनि हुनुपर्छ, दबाब पनि के भन्छ सकारात्मक काम गर्नको लागि कामना राखौँ र दबाब सिर्जना गरौँ। नकारात्मक चर्चा परिचर्चा मिडिया जगतलाई पनि म भन्न चाहन्छु, केही मिडियाहरूमा देखेको पनि छु मैले, त्यो नकारात्मक चर्चा गरिराखेको पनि त्यो नकारात्मक चर्चा गर्ने बेला हुँदै होइन।
आहा।
उहाँहरूलाई काम गर्ने र एउटा उत्साही बनाउने, यो हतोत्साही बनाउने बेला होइन। म त्यो भन्न चाहन्छु। तपाईँहरूले पनि कतै गयो भने त्यो कुराहरू सञ्चार गरिदिनु होला। नकारात्मक सञ्चार बन्द गरौँ। नेपाली समाजमा त्यो नकारात्मक सोचले एकदमै घर गरेको छ। अब हामी बिस्तारै यो नकारात्मक सोचाइलाई पनि अन्त्य गर्ने दिशामा पनि लाग्नुपर्ने हुन्छ।
यहाँ बाहिर के सुनिन्छ भने अब यो बन्दै गरेको सरकार, यो नकारात्मक भ्रमहरू छर्दै गरेको बेलामा 5 वर्ष टिक्छ त, 5 वर्षसम्म के गर्छ त भन्ने कुरा पनि छ होइन? यहाँले कसरी लिनुभएको छ यो कुरालाई?
होइन, अब मैले अघि तपाईँलाई सुरु पनि जोडिहालेँ, यो 5 वर्ष टिक्छ त भन्ने प्रश्नै छोडिदिउँ कि नगरौँ, किनकि टिक्छ नि त।
आहा, नगरौँ होइन?
5 वर्षको लागि जनताले म्यान्डेट दिएको हो, दिएकै हो।
आहा।
हुन त हामी कहिलेकाहीँ हामीलाई लाग्छ त्यो बिजुली चम्किँदा ऊ भएको औल्टो देखेँ भन्ने एउटा भनाइसम्म त्यो क्लियर पुरै भन्नु छैन हो, त्यो चाहिँ छ। तर नेपाली जनताको एउटा आशा र विश्वासले जुन जिम्मेवारी दिएको छ नि, यो पुरा 5 वर्ष जान्छ र अब हामीले जान्छ र भन्ने प्रश्न पनि नगरौँ कृपया। यो जान्छ भनौँ, सबैले उ गरौँ।
नगरौँ होइन?
तपाईँकोमा म कतिपय ठाउँमा यस्तै खालका नकारात्मक प्रचार सुन्दै गर्दा मैले भन्थेँ, तपाईँ कतै कुनै ठाउँमा चिया सिया खाजा खान छिर्नुभयो भने तपाईँले पहिले त्यो चिया सिया खाजा खाने ठाउँमा नराम्रो दियो भने म चिया छोडेर हिँड्छु, फालेर हिँड्छु वा खाजा नखाइ हिँड्छु, तपाईँले सोचेर पस्नुहुन्छ र त्यहाँ गइसकेपछि यदि साँच्चै खानै नहुने चिज रहेछ भने छोडेर हिँड्नुहुन्छ।
आहा। आहा।
त पहिला तपाईँ छिर्न पऱ्यो नि, तपाईँले छिर्नु पूर्वै त्यस्तो सोच्नुभयो भने तपाईँ खानको लागि मनोवैज्ञानिक रूपमा तयारै छैन भन्ने हो नि त।
छैन।
त्यसो भएर हामीले के गर्नु पऱ्यो भने अब यो हुन्छ कि हुन्न प्रश्न होइन, यो हुन्छ, हुनुपर्छ। यदि भएन भने हामी खबरदार गर्नुपर्छ, यसलाई जसरी टेकाउनुपर्छ।
हुनुपर्छ, खबरदारी गर्नु।
किनभने हाम्रो 46 सालको परिवर्तनपछि अहिलेसम्म चाहिँ त्यो हुनै पाएन नि त। अवसर त थियो, नेपाली काङ्ग्रेसले दुईचोटि पायो, पछिल्लो पटक नेकपाले पनि पायो, पाउँदा पनि गर्न सकेन नि।
आहा।
अनि हामीलाई त्यो डर त्यो मनमा भएको स्वाभाविक हो, तर अब हामीले त्यो मनबाट पनि फाल्दैनौँ, गराउनै पर्छ। गर्नुको लागि खबरदारी मात्रै गर्ने, कहीँ गल्ती गऱ्यो भने ल्याउने राख्ने। तपाईँहरूको मिडियाबाट के गर्दै हुनुहुन्छ, जनताले तपाईँलाई के भनेर पठाएको, यो खबरदारीको उसमा जाने हो।
भनेको छु।
तर हामीले हुन्छ र के हुन्छ बिग्रिन्छ यो चाहिँ नगरौँ कृपया। त्यो गऱ्यौँ भने जनतालाई निराशा सुरु हुन्छ। भर्खरै एउटा आशा जागेर आशा र विश्वासका साथ जनता चाहिँ आफ्नो अभिमत प्रकट गरेका छ, फेरि त्यो अभिमत राम्रोसँग आउँदै नआउँदै गर्दाखेरि चाहिँ फेरि हामी चाहिँ नकारात्मक कुराहरूलाई भने त हाम्रो मिडिया जगत पनि दायित्व हो नि त मिडिया जगतको।
यो नयाँ लहरले ल्याएको, यो समाजको लहरले ल्याएको यो दुईटा वरिष्ठ नेताहरू कता दुईधार हुन्छ कि होइन, त्यो भन्ने छ नि त समाजमा दुईधार होइन, दुईधार हुने पो हो कि होइन?
हुँदै हुँदैन। दुई धारामा भए त किन सँगै जोडिनु पर्थ्यो? एउटा सानो यो के सानातिना कुराहरू स्वाभाविक एउटा घरमा पनि हुन्छ क्या, सानातिना कुराहरू समाजमा घरमा हरेक ठाउँमा हुन्छ, अलिअलि विमति सबैसँग हुन्छ कि, अलिअलि हुन सक्ला भनौँ न, अनुमान गरौँ न।
आहा। हजुर।
तर दुईटा नेताले बडा सुझबुझ राखेर अबको दायित्व यदि हामीले यसो गरिएन भने देश बन्न सक्दैन, देश निराशातिर दौडिसकेका छ, पलायन छ, भ्रष्टाचारीहरूले देश सिद्ध्याए, पुरानोबाट हुँदैन, नयाँ ढङ्गबाट आउनुपर्छ भनेर धेरै सुझबुझका साथ त्यो दुईजना देखिए पनि पार्टीभित्रको नयाँ पार्टीभित्रको राष्ट्रसभाभित्रको ठुलो शक्तिले एक ठाउँमा ल्याएको चिज हो कि कति नेपथ्यमा हुनुहोला, कति तल्लो तहबाट पनि प्रेसर दिनुभयो होला, सबैले एक ठाउँमा ल्याएको।
आहा, हुँदैन।
त्यसबाट हामीले यो दुईवटा यो हुन्छन् यो हुन्नन्, यो प्रश्न मैले अघि सुरुमै भनिसकेँ, बरु अर्को प्रश्नतिर जाउँ, यो नेगेटिभतिर जाँदै नजाउँ।
प्रश्न थियो अर्कोतिर जाउँ होइन।
हो,
यहाँ चाहिँ के छ भने यो हाम्रो यो जुन समाजमा अहिले एउटा लहरले दुईटा वरिष्ठ नेताहरू जन्माएको छ, उहाँहरूलाई के आरोप छ भने, के भाष्य छ भने विदेशीले चलाएको, विदेशीले सहयोगबाट चलाएको भन्ने भाष्य छ। यहाँलाई यो भाष्यलाई यहाँले कसरी बुझ्नुहुन्छ?
यो त नितान्त कपोकल्पित मात्रै विचार हो।
आहा
जहिले पनि जुनसुकै देशमा पनि हामीले देखेका छौँ, इतिहासमा पनि अहिले वर्तमानमा पनि देखिरहेको छौँ, हरेक देशमा के हुन्छ भने तत्कालीन सत्ता हुन्छ नि, तत्कालीन सत्ता जहिले कमजोर हुन्छ नि उसले राष्ट्रवादको कार्ड खेल्छ के, राष्ट्रवादी चाहिँ कुराहरू मात्रै उठाउन थाल्छ उसले।
आहा आहा
जहिले पनि त्यो उठाएपछि ओहो के के नै भयो भन्ने हुन्छ। जस्तो पञ्चायत ढल्ने ढल्ने बेलामा मलाई चाहिँ याद भएसम्म त्यो बेला चाहिँ तत्कालीन पञ्चायत व्यवस्थाले पञ्चायत विरोधी शक्तिहरूलाई अराष्ट्रिय तत्त्व भनेर त्यो रेडियोमा बारम्बार दिन जतिखेर पनि जति बेला पनि तपाईँको चाहिँ अराष्ट्रिय तत्त्व अराष्ट्रिय तत्त्व भन्थ्यो, किनभने ऊ सकिँदै थियो, उसको सत्ता डगमगाइसकेको थियो।
आहा आहा
त्यसपछि यो अराष्ट्रिय तत्त्व भनिदियो भने नेपाली जनताले चाहिँ हामीप्रति सहानुभूति राख्छन् कि भन्ने हो। जुनसुकै देशमा पनि त्यस्तो देखिएको छ, राष्ट्रियताको कार्ड फाल्ने यो गलत कुरा हो।
त्यस्तो छ।
बरु हामीले भन्यौँ भने अरू पार्टीहरू पुरानो अरू देशमा चाहिँ जन्म भएका छन्, विचार अरू देशको लिएका छन्, हाम्रो त अहिले भर्खरै नयाँ देखिएको पार्टी त यी पार्टीहरू न अरू देशमा गएर जन्म भयो होइन, न अरू देशको विचारले, आफ्नै देशको माटो आफ्नै देशको भूमिमा बसेर जन्म भएको छ, आफ्नै विचार कसरी हुन्छ नेपाली जनताले सुख पाउन् भन्ने मात्रै छ नि त हाम्रो।
आहा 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 माटो जन्म भएको छ।
त्यसो भएर यो अनावश्यक हल्ला हो, यो हल्ला गर्न खोजिया छ, कतै मान्छेलाई भ्रममा पार्न खोजिया छ, गर्न सकिन्छ कि भन्ने देखाइदिए नेपाली जनताले, ए तिमीहरूले छर्न खोजेको भ्रम हो, यो चाहिँ होइन भन्ने चाहिँ त्यसमा चाहिँ अनावश्यक भुल भुलाइमा पारेर मान्छेलाई भ्रमित गर्ने काम बन्द गरौँ।
सकिन्छ। आहा नेपाली जनता।
हामी एउटा नयाँ आशा नयाँ विश्वासको साथ अघि बढौँ।
यहाँले नेपाली जनताले देखाइदिए भन्दै गर्दा नेपाली जनताले देखाएको पनि छ, देखाइदिए पनि होइन। यो देखाइदिए भन्दै गर्दा पुरानो पार्टीको भविष्य यहाँले कस्तो देख्नुभएको छ?
पुरानो पार्टीको भविष्य पनि मैले कस्तो देखिरहेको छु भने खास गरी अब कम्युनिस्टहरूको भविष्य त लगभग सकिएको भन्ने लाग्छ मलाई। कम्युनिस्टहरूको एउटा चरित्र कस्तो हो भने भनाइमा लोकतन्त्र भन्ने, व्यवहारमा लोकतन्त्र प्रजातान्त्रिक अभ्यास आन्तरिक प्रजातन्त्र भन्छन्, त्यो कम्युनिस्ट पार्टीभित्र कम देखिए। जुन जुनमा कम देखिया थिए तिनीहरू पहिलेदेखि सकिँदै सकिँदै आएका हुन्, सानो सानो टुक्रामा रहेको।
हजुर।
एउटा चाहिँ नेकपा एमाले चाहिँ अलिकति शक्तिशाली थियो, किनभने त्यहाँभित्र अलिक बढी प्रजातान्त्रिक अभ्यास हुने गर्थ्यो अलिकति पहिला चाहिँ हुने गर्दाखेरि त्यो बलियो पनि बन्दै गयो।
हजुर।
लामो समयसम्म एउटै व्यक्ति नेतृत्वमा रहेनन्, तर अहिले आजको घडीमा आउँदै गर्दाखेरि लामो समयसम्म एउटै व्यक्ति नेतृत्वमा रहने जस्तो देखिया छ। अनि त्यसपछि नयाँ नेतृत्व पनि तयार भएको अवस्था देखिया छैन। मानिलियो आज नेतृत्वमा भएको मान्छेलाई ल तपाईँ हुनुहुन्न भनेर बाहिर निकाल्ने त भोलि अर्को नेतृत्व को भनेर खोज्यो भने त त्यो 10औं 15औं तहसम्म तल जाँदा पनि अर्को नेतृत्व पत्याउने खालको छैन। त्यसो भएर मेरो नजरबाट देख्दाखेरि अब कम्युनिस्ट पार्टीको भविष्य चाहिँ सिद्धियो। अझ यो परम्परागत शैलीका कम्युनिस्टहरू जसले बोली आफ्नो जुन खालको स्वरूप हुन्छ नि, तपाईँलाई एउटा चिनीमा तपाईँ चिनी गुलियो भएन नुनिलो हुन थाल्यो भने त्यो चिनीलाई मान्छे गुलियोको रूपमा प्रयोग गर्छ, अथवा नुन चाहिँ नुन भनेको त नुनिलो हुनुपर्ने होला नि त, तर नुनै आउनु छोड्यो भने त्यो नुन मान्छेले प्रयोग गर्छ।
हजुर।
ठ्याक्कै कम्युनिस्टहरू जुन हुनुपर्ने थियो उसको आफ्नो के भन्छ आफ्नो स्वाद हुन्छ नि, आफ्नो विचार हुन्छ नि, विचारविहीन भएर सिद्धिसकेपछि बिना विचारको पार्टी कसरी रहन सक्छ? जुन विचार, एक त विचार पनि छैन, अभ्यास पनि छैन, परिणाम पनि छैन। फेरि विचार एकतिर होला, ल विचार भएन, अभ्यास पनि छैन, त्यो पनि भएन, कम्तीमा पनि जनतालाई परिणाम दिएर आशा विश्वास जगाउन सके त हुन्थ्यो नि, त्यो पनि भएन नि त।
छैन।
भनेपछि त एकरो व्यक्ति केन्द्रित मात्रै भयो कि, ए व्यक्ति केन्द्रित मात्रै भयो, आफ्नो सानो घेरामा मात्रै बलियो बनाएर बस्न चाहे।
व्यक्ति केन्द्रित।
त्यस्तो भएपछि प्रजातान्त्रिक आन्तरिक प्रजातान्त्रिक अभ्यासै नभएपछि त्यो पार्टी कसरी बन्छ? त्यसो भएर मलाई चाहिँ कम्युनिस्ट पार्टीको भविष्य छैन जस्तो लाग्छ। र कङ्ग्रेसको भविष्य डेमोक्रेटिक भएको हुनाले यसको भविष्य अलिकति हुनसक्छ कि भन्ने हो, तर अहिले कता कतै फेरि नेताहरूको नैतिकताको कारणले राजीनामा दुइटै पार्टीमा आएको छ, त्यो काङ्ग्रेसमा पनि एमालेमा पनि आइरहेछ। तर त्यो पनि आफैमा समस्या समाधान हुन्छ कि हुन्न भन्ने पनि प्रश्न छ कि। अस्ति भर्खरै बनेको कङ्ग्रेसकै कुरा गरेर हेऱ्यो भने त तपाईँको के भन्छ विशेष महाधिवेशन नै गलत थियो भन्नु पऱ्यो नि त। अहिले यदि सभापतिले राजीनामा दियो भने त्यो गलत भन्ने सिद्धि हुन्छ।
अँ।
फेरि विशेष महाधिवेशन गलत छ भन्यो भने त फेरि पुरानै शेरबहादुर देउपा फेरि कङ्ग्रेस बन्न सक्ला र बन्न सक्दैन नि त। भनेपछि त यिनीहरूको भविष्य त एकदम सही समयमा सही निर्णय गर्न सक्ने भविष्य खतरा छ। भलै यो अनि फेरि के गर्न सक्छ भने राष्ट्रपाले अथवा नयाँ शक्तिले केही गर्ला र गर्दैन, त्यसपछि हाम्रो पाला त्यो हुँदैन, अर्को नयाँ पलाउँछ कि। यदि राष्ट्रपाले केही गर्न सकेन, अहिले मानिलियो केही गर्न सकेन, जनताको चाहना अनुसार गर्न सकेन भने नयाँ शक्ति नयाँ सिर्जना चाहिँ हुनसक्छ, तर पुरानो आउन सक्ने सम्भावना छैन कि पुरानो टेस्टेड अलरेडी फेलियर भइसक्यो नि त।
मान।
फेलियर त छैन, मैले भविष्य चाहिँ देख्दिनँ, तैपनि अब कामना गर्न सकिन्छ, शुभकामना गर्न सकिन्छ कि तपाईँलाई परिवर्तन गर्नुहोस्, राम्रोसँग परिवर्तन गर्नुहोस्, लाग्नुहोस्। किनभने लोकतन्त्र बलियो हुनको लागि त्यो देशका राजनैतिक पार्टीहरू बलिया बन्नुपर्छ। हाम्रो कामना सबै पार्टीहरू बलियो बन्नुहोस्, आफूलाई सुधार्नुहोस् भन्ने नै हो।
यहाँले चाहिँ यो पुरानो पार्टीहरूको भविष्य छैन, त्योभन्दा पछाडि आउनेको पनि नेतृत्व गर्ने अर्थात् लिडिङ गर्ने चाहिँ क्यापेसिटी छैन भन्दै गर्दा अहिले जो यो लहरमा आयो, यो लहरमा आउँदै गर्दाखेरि जसले पनि एउटा यो घन्टी लिएर हिँडेपछि उम्मेदवार नहेरिकन छापछाप्ती भोट दियो भन्ने भाष्य छ, यसले यहाँलाई कसरी बुझ्नुहुन्छ?
अब यस्तो हो, जनताले अहिले परिवर्तनको पक्षमा मत दियो हो, विकासको पक्षमा मत दियो हो, विधि निर्माण गर्नेको पक्षमा मत दियो हो।
आहा।
नयाँ पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले विधि स्थापना गर्छौँ भनेको छ, त्यो कारणले मत दिएको छ। परिवर्तन गर्छौँ हरेक समाजका हरेक विषयमा। अब यो विषय सबै भन्न थाल्यो भने त नभ्याइएला, हरेक कुराको परिवर्तन गर्छौँ भने त्यो परिवर्तनको पक्षमा चाहिँ जनताले मत दिएको छ।
नभ्याइएला।
भ्रष्टाचारको विरुद्ध उभिन्छौँ र कारवाही गर्छौँ भनेको कारणले जनताले भोट दिएको छ। त्यो त्यसका नेताहरूले त्यही कुरा गरे। त्यो देखिसकेपछि नेताहरूलाई र त्यो राज्य सत्तामा पुग्नको लागि त मत सबै जनताले, हरेक देशका सबै जनताले दिनु पऱ्यो नि, एउटा आफ्नो ठाउँबाट प्रतिनिधित्व पठाउनु पऱ्यो।
पर्यो।
त्यहाँनिर त्यो प्रतिनिधिको अनुहार हेर्नुभन्दा पनि त्यो पार्टीले लिएको मूल नीति र त्यो नेतृत्वमा भएका मान्छेहरूको अनुहार र उनीहरूले आफूलाई एउटा चरणमा के भन्छ विश्वास दिलाइसकेका, परिणाम ल्याइसकेका मान्छेहरू हुन् नि त। तपाईँको बालेन शाहले महानगरको नेतृत्व गर्दै गर्दा त्यहाँ परिणाम ल्याएर देखाउनु भयो नि त, जनताको मनमा बस्न सक्नुभयो नि त। रवि लामिछाने लगायत 21 जनाले संसदमा आफ्नो दह्रो उपस्थिति दिइसक्नुभयो नि त। त्यो देखिसकेपछि जनतामा त्यो खालको एउटा विश्वास भनेपछि यी दुईटा शक्तिले यदि आफ्नो कुराहरू बोलेका छन्, अभिव्यक्त गरेका छन् भने यिनीहरू पुरा गर्न सक्छन्। यिनीहरू पुरा गर्ने खाले मान्छे तिनलाई हेरेर दिएका छन्। एकाध त्यहाँको स्थानीय पनि हुनसक्छ, केही त्यहाँको स्थानीय नेताहरूको क्षमता, आचरण त्यो पनि सँगसँगै जोडेर आउँछ, नभएको होइन। तर मूलभूत रूपमा के हो भने पार्टीको शीर्ष तहकै व्यवहार र काम हेरेर नै आम जनताले भोट दिएका हुन्। त्यसलाई सबैले बुझ्नुपर्छ।
यो आम जनताले भोट दिनुभयो हैन, एउटा यो लहर पनि आयो हाम्रो समाजमा, हाम्रो नेपालमा हैन। यो लहर आउँदै गर्दाखेरि कतिपयले के भन्छ भने अब नयाँ सरकार बनेपछि चाहिँ गर्छ चाहिँ के भन्छ कि हैन, के गर्छ नयाँ सरकार बनेपछि?
पहिला हामीले एउटा विश्वास के लिनुपर्छ भने उहाँले जनताहरूसँग करार गरेर जानुभएको छ, 5-7 बुँदे करार पनि गर्नुभएको छ होइन, 100 दिनभित्र यो गर्छौँ यो गर्छौँ भनेर जानुभएको छ। हामीले हेर्ने त्यही हो, पहिलो स्टेजमा हेर्ने र त्यो विश्वास गर्छ।
हो।
अलिकति अब कहिलेकाहीँ बोलेको ठ्याक्कै समय होला नहोला, तर मलाई लाग्छ गर्न सक्ने काम पनि छन्। धेरै कुरा नयाँ आर्थिक के अरे उन्नति गरिहाल्ने तुरुन्तै भन्ने चाहिँ छैन, भएको चिजलाई मिलाउने भन्ने छ नि।
औ।
सामान्य एउटा चाहिँ तपाईँको लाइन होइन, अनलाइन भनेर भनेको छन्। जनताले जहाँ सेवा लिन चाहन्छन् त्यहाँ लाइनमा बस्न नपरोस्, हरेक कुरा अनलाइन होस् भन्ने त्यो चाहिँ अलिकति मिहिनेत गरियो भने गर्न नसक्ने विषय चाहिँ छैन, त्यो गर्नुहुन्छ होला भन्ने लाग्छ।
छैन।
अहिले चाहिँ तपाईँको पछिल्लो पटक यही कार्की आयोगको प्रतिवेदन होला, त्यसलाई चाहिँ अध्ययन गरेर कारबाहीमा लाने, 100 दिनभित्र सहकारीको चाहिँ कुराहरू चाहिँ अध्ययन गरेर अनि फिर्ता त्यो आम नागरिकको पैसा फिर्ताको उसमा लाने भन्ने छ, त्यो गर्नुहुन्छ होला भन्ने हामीलाई विश्वास लाग्छ, गर्नुपर्छ, गर्नुहुन्छ। त्यो लगायत अब त्यहाँ भएका कुराहरू धेरै छन्, त्यसको एउटा ट्र्याकमा चाहिँ जान्छ मुलुक। सबैभन्दा पहिला त्यो मुलुकलाई ट्र्याकमा लैसकेपछि अर्को अझै महत्त्वपूर्ण यो 46 सालदेखि आजको मितिसम्म जो जसले जुन खालको भ्रष्टाचार गरे त्यसलाई एउटा उच्चस्तरीय आयोग बनाएर कारवाहीको चरणमा लाने भन्ने छ, त्यो पनि सुरु गर्नुहुन्छ होला भन्ने मलाई चाहिँ विश्वास छ। धेरै कुराहरू छ, त्यसले चाहिँ स्टेप अगाडि बढ्छ, बढाउँछन् होला, बढाउनै पर्छ, त्यो दायित्व हो उहाँहरूको।
त्यो दायित्व।
भनेपछि अब यो लहर छ जुन नयाँ सरकार बन्दैछ, उहाँहरूले चाहिँ नयाँ नयाँ कामहरू गरोस् है, त्यो हामी शुभकामना पनि दिन चाहन्छौँ। अब भने कार्यक्रमको अन्तमा छौँ। यहाँ चाहिँ कार्यक्रमको अन्तमा हुँदै गर्दाखेरि यहाँलाई मैले सोध्न बिर्सेको कुराहरू, यहाँले चाहिँ भन्न मन लागेका कुराहरू केही छन् भने यहाँले चाहिँ हाम्रो यो फेवा टेलिभिजनमा भन्न सक्नुहुनेछ।
त्यो मूलभूत रूपमा धेरै कुराहरू आइ पनि सकेका छन्, भनिहाल्नु पर्ने छैन।
आयो। हजुर।
तर म चाहिँ सबैलाई तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अहिले नकारात्मक खालका कुराहरू कहीँ पनि नल्याउँ, हामी सकारात्मक सोच मात्रै गरौँ। खबरदारी गर्नुपर्छ, ठाउँअनुसार खबरदारी गर्ने बेला भइसकेको चाहिँ छैन। त्यो काम गर्दै जाँदाखेरि बिचमा फेरि ट्र्याक कतै जानुभयो, अल्मलिन थाल्नुभयो, नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई ट्र्याकमा ल्याउनको लागि तपाईँहरू जस्तो मिडियाबाट अथवा आम नागरिकको तहबाट चाहिँ खबरदारी चाहिँ गर्ने हो।
गर्ने।
तर अहिले त्यो बेला भएको छैन। सबै सकारात्मक लिउँ, देश परिवर्तन वास्तविक अर्थमा परिवर्तनको दिशा उन्मुख छ, त्यसलाई आत्मसात गरौँ।
हो।
कसैको पनि राजनैतिक पार्टीहरू कोही अहिले जनताले चुन्नु भएन भने पनि उहाँहरूको अपमानित हुने गरेर व्यवहार नगरौँ। राजनीतिक प्रतिशोध कुरै नराखौँ।
नराखौँ।
लोकतन्त्र कसरी बलियो बनाउने, यो राष्ट्रलाई, यो राष्ट्रको अखण्डतालाई कसरी बलियो बनाउने, सार्वभौमता कसरी जोगाउने र अरू तपाईँको छिमेकीहरूसँगको सम्बन्ध कसरी सुमधुर र बलियो बनाउने भन्ने कुरामा सबै राजनीतिक पार्टीहरू लागुन्, नकारात्मक कुराहरू बन्द गरौँ। र तपाईँले यो टेलिभिजनमा छोटो समयमा भिन्न विषयमा मलाई चाहिँ अवसर राख्ने, मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद उषाजी।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद भन्दै अर्को हप्ता नयाँ श्रृङ्खलामा भेट्ने बाचा सहित प्राविधिक साथी कमलसँगै म कार्यक्रम सञ्चालिका आजको अतिथि हुनुहुन्थ्यो समाजसेवी एवं पर्यटन व्यवसायी व्यक्तित्व हुनुहुन्थ्यो एकराज न्यौपानेसँगै म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।